मिलेपछि जतिसुकै बुढो होस् या जतिसुकै बच्चा होस्।
हेलो, नमस्ते, welcome back to my YouTube channel. अनि होप you guys सबैजना सन्चै हुनुहुन्छ होला। अनि फेरि पनि आज म नयाँ ठाउँमा घुम्न जाँदैछु, सिक्लेस जाँदैछु, तिनजना मिलेर दुईजना स्कुटरमा। अनि भिडियोहरू हेर्दै गर्नु होला के कस्तो लाग्छ। अनि राम्रो लाग्यो भने हजुरहरू पनि गएर हेर्न सक्नुहुनेछ अनि घुम्न सक्नुहुनेछ। अनि भिडियो हेर्दै गर्नुहोला अनि के कस्तो लाग्छ। अनि हजुरहरूलाई राम्रो लाग्यो भने गएर घुम्न सक्नुहुनेछ हजुरहरू पनि। अनि हेर्दै गर्नुहोला। काका खै यो पारी चाहिँ यसरी हिमाल देखिन्छ क्या पोखराबाट, तिनवटा हिमाल देखिन्छ क्या साइड। अनि यता साइडमा पनि छ। अनि हामी चाहिँ यसरी दुईवटा स्कुटरमा जानेछौँ। अनि स्कुटर चाहिँ हामीले रेन्टमा लिएको स्कुटर हो। अब यहाँदेखि चाहिँ हाम्रो स्टार्ट हुँदैछ सिक्लेस। अनि सिक्लेसपछि खपुची लेक हो। अनि फर्स्ट स्टार्टिङ भिडियो चाहिँ मेरो सिक्लेससम्मको आउँदैछ, हेर्दै गर्नुहोला। अनि हामी चाहिँ अहिले सिक्लेस जानेछौँ। अनि अहिले बाटोमा आएर यता पछाडि हिमाल छ नि त, सो अनि रोडको अनि यसको स्कुटर पछाडि राखेर फोटो खिच्दैछौँ। अनि यता चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। ल अनि हामी चाहिँ अहिले सिक्लेसको यात्रामा छौँ। अनि सिक्लेसपछि खपुची लेक हो। अनि अहिले चाहिँ हाम्रो फोटोसुटको लागि स्टप गरेर भिडियो बनाउँदैछौँ। अनि अब हामी चाहिँ फोटोसुट गर्छौँ, पछाडि हिमाल छ नि त, अनि रोडको साइड गरेर फोटो दामी खिच्नेछौँ। अनि अब हेर्दै गर्नुहोला। भ्याइसकेपछि हाम्रो एडभेन्चर हुँदैछ। अनि पछाडिको सञ्जीव भाइ। अनि अगाडि चाहिँ हामी पारीको गाउँ त खतरा देखिन्छ त यार, कुन गाउँ रहेछ। अनि हाफ बाटो चाहिँ पिच रहेछ, अनि पिच बाटो सक्यो। अनि हामी अहिले चाहिँ अफ रोड हिँड्दैछौँ। बाटो त्यस्तो नराम्रो त छैन, ठिकै छ, not good not bad. यहाँ रहेछ भुटाल। हामी दुईजना चाहिँ हिँड्छौँ, रमाइलो छ नि होइन?
यस, रमाइलो भएको छ।
होला अब त म गीत गाउन नआएँ नि, मन चाहिँ लागिरहेको छ यस्तो ठाउँमा हिँड्दाखेरि चाहिँ होइन। नआएँ नि, अनि बेला बेलामा गीत गाउँछौँ, त्यही हो, रमाइलो हुँदैछ, इन्जोय भइरहेको छ। अनि आज चाहिँ हाम्रो बरु 9 बजे नि, 9 बजोस् रातिको, तर हामी चाहिँ कपुचे लेकमा चाहिँ पुग्ने हाम्रो लक्ष्यको साथ हामी अगाडि बढेको छौँ। अनि हेर्नु सक्नुहुन्छ तपाईँले भ्यू, आउटस्ट्यान्डिङ भ्यू भन्छ त्यसलाई होइन। त्यो देखेर त हेर्दा त ए यस्तै त हो नि भन्ने हुन्छ नि होइन सबैलाई भिडियोमा हेर्दा त होइन, तर आफूले त्यहाँमा स्ट्रगल गरेर जाँदाखेरि अनि यात्रा गर्दाखेरि कतिको एडभेन्चर हुन्छ, अनि कतिको आफूलाई हुन्छ नि होइन मन शान्ति हुन्छ भन्ने त्यो त घुमेको मान्छेलाई मात्रै थाहा हुन्छ कि। अनि जोस अब घुम्दै गएपछि लाइफको जर्नीको बारेमा अनि सब कुराको बारेमा हुन्छ नि त, के भन्छ त्यसलाई यार,
अनुभव हुन्छ,
अनुभव हुन्छ। अनि त्यसपछि जस्तै कि अब लाइफ माया माया तिमी यस्तो भयो उस्तो भयो भनेर अनि त्यो सोचेर बस्ने मान्छेहरूले चाहिँ घुम्यो भने बल्ल थाहा हुन्छ कि कस्तो हुन्छ। अनि त्यसपछि तिनीहरूलाई त्यो सोच्नै आउँदैन कि। सो त्यही भएर अनि हामी बेला बेलामा घुम्छौँ, रेगुलर चाहिँ घुम्दैनौँ, तर समटाइम माइन्ड फ्रेस गर्नको लागि हिँड्छौँ। अनि त्यही हो, अब घुमेपछि थाहा हुन्छ लाइफ के हो भनेर। ए मा रुममा बसेर अनि लाइफको बारेमा सोचेर कहाँ होइन, सब चिज आफूलाई डिप्रेसनमा पुग्ने धेरै चान्स हुन्छ त्यस्तो गरेपछि। त्यही भएर त्यस्तो गर्नुहुन्न, समटाइम रिफ्रेसको लागि चाहिँ घुम्न नि पर्छ। अनि त्यो आफूलाई थाहा, मलाई थाहा कस्तो हुन्छ के हुन्छ भनेर सब अनुभव मलाई मनभित्र छ, तर मैले त्यसलाई बाहिर निकालेर अनि यस्तो हुन्छ उस्तो हुन्छ भनेर अनि त्यसलाई व्याख्या भन्छ के भन्छ होइन नेपाली शब्दमा व्याख्या गर्न नसकेको मात्रै हो क्या। तर घुम्दाखेरि के हुन्छ, कस्तो घुमेर कति आफूलाई सेटिस्फाई मिल्छ अनि कति रमाइलो हुन्छ अनि खुसी मिल्छ अनि हरेक कुरामा भिज्न सक्छु भन्ने हुक हुन्छ कि बाहिर हिँड्यो घुम्यो भने।
रमाइलोपन हुन्छ, खुसी हुन्छ, सन्तुष्ट हुन्छ,
यो अब केही छैन, आफूलाई अरूलाई बुझाउन नसके पनि आफूले बुझिराखौँ, घुमिरहेको छु, त्यही नै हो ठुलो कुरा मेरो लागि होइन। अनि सब
जिन्दगीको अनुभव भइरहेको छ है। बेला बेला घुमेको तर अरू पनि घुमिरहेको हुन्छ र हामी पनि घुमिरहेका छौँ है। जिन्दगी भनेको आफ्नो व्याख्या हुन्छ, कोहीले सङ्घर्ष हुन्छ, कोहीले यात्रा हुन्छ होइन। अब सङ्घर्ष गर्नेले जिन्दगी सङ्घर्ष हो भन्छ, अब यात्रा गर्ने मान्छेले जिन्दगी यात्रा हो भन्छ, अब माया प्रेम गर्ने मान्छेले जिन्दगी माया हो भन्छ होइन। सबैको आफ्नो आफ्नो परिभाषा हुन्छ। जो जिन्दगी भनेको सम्पूर्ण हो, माया पनि हो होइन, सङ्घर्ष पनि हो, यात्रा पनि हो, सबैमा भर पर्छ। तर जसले अनुभव आफूलाई भएको छ त्यो अनुसारले व्याख्या गर्ने हो। तर घुम्नुहोस्, रमाइलो गर्नुहोस्। हाम्रो सिक्लेस कपुचे लेकसम्मको भिडियो अन्तिमसम्म हेरिदिनु होला। सुजन रोगा मगरको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला।
अनि हामी चाहिँ यसरी मजाले घुमिन्छ नि त। सो अनि यसरी घुम्दाखेरि चाहिँ हामी डेन्जर हुन्छ नि, साथीहरू नभयो भने हामी दुई तिनजना मिलेर जान्छौँ, तर डेन्जर रमाइलो हुन्छ कि जस्तो। अनि हामी त सबै रमाइलो गर्ने टाइपको मान्छेहरू छौँ नि त, त्यही भएर अनि रमाइलो हुन्छ। अनि त्यही हो,
हामी धेरैजना पनि छैनौँ, जस्ट तिनजना होइन, दुईवटा स्कुटर लिएर तिनजना हिँडिरहेका छौँ।
तिनजना मात्रै छौँ दुईवटा स्कुटरमा
भिडियोमा देखिसक्नु भएको छ र देखिराख्नु पनि भएको छ।
सिक्नु छ। हामी चाहिँ काका भतिज हो, तर हामी काका भतिज भए पनि हुन्छ नि साथीहरू जस्तै, अनि एकदम फ्रेन्डली, अनि सब कुराहरू थाहा हुन्छ हामीलाई होइन प्रायः छ। अनि जस अरू हुन्छ नि त अब के अरे रेस्पेक्ट गर्ने ठाउँमा रेस्पेक्ट हुन्छ, अनि रमाइलो गर्ने ठाउँमा रमाइलो हुन्छ, अनि टु मच हेल्पफुल। अनि जस
यस्तो हुन्छ नि त, म अङ्कलसँग लेभल नमिले पनि भाइब चाहिँ मिल्छ क्या। सो हामी हो
भाइब्स मिल्छ नि त, हामी सो भाइब्स मिलेपछि हामी रमाइलो गर्छौँ, घुम्छौँ। यो भाइब्स मिलेपछि जतिसुकै बुढो होस् या जतिसुकै बच्चा होस्,
कति पनि पदमा होस् होइन, स्ट्यान्डर्ड होस् होइन, तर भाइब मिल्नुपर्छ, एकअर्काको मन मिल्नुपर्छ होइन।
जुनसुकै
यसो रमाइलो गर्ने है ल हुनु खालि हुनु पर्यो। अब मान्छे त हुन्छ नि त, कोही त आमा यस्तो अब पढ भएको मान्छे पर्सनली हिसाब हेऱ्यो भने म को हो भन्ने कुरो चिनेकोले थाहै छ होइन।
त्यही हो।
एक हिसाबले मेरो लेभल हेऱ्यो भने मसँग नघुम्ने खाले हो, हो कि होइन? हो नि त एउटा कुरा त्यस्तो छ। तर चाहिँ हाम्रो हुन्छ नि त भाइबहरू मिल्छ, हाम्रो मन मिल्छ होइन, के गर्ने कसो गर्ने सबै कुरा मिलेको भए हामी घुम्छौँ।
अब त्यही नै हो, हेर्दै गर्नु होला। अब चाहिँ हामी सिधै सिक्लेस होइन, त्यो पारीको यतापट्टिको गाउँको नजिक आयो भने थोरै भिडियो बनाउँछौँ त्यहाँनिरसम्म। त्यसपछि हामी सिक्लेस, अनि सिक्लेसको यतापछि कुप्से के अरे कपुसेले खाए। हामी 10 बजे भयो भने पुग्छौँ होइन आज राति त होइन, 10 बजे भयो भने पुग्छौँ कि हामी आज राति
आज हामी चाहिँ 10 बजे भए पनि हाम्रो पुग्ने लक्ष्य हो होइन। अब भिडियो त देखिराख्नुहुन्छ र हेरिराख्नु पनि हुनुभएको छ होइन भिडियो होइन।
छ होला।
अगाडिको मान्छेहरूले के गर्दै हिँड्नु
जस पछि हुन्छ नि मेमोरीको लागि बनाएको, तर यस्तो तपाईँले हेरे पनि नहेरे पनि मलाई केही छैन। जस आफूले चाहिँ बेला बेलामा हेरिन्छ, त्यही हो।
होइन होइन, हेरे नि नहेरे नि त्यो भन्नुभन्दा पनि होइन, जो जसले हेर्नु भएको छ धेरै धेरै धन्यवाद होइन, त्यो नै खुसी हो। तर हाम्रो हुन्छ नि मान्छे युट्युबको लागि मात्र भनेर हिँड्ने त्यस्तो त हाम्रो होइन। हाम्रो चाहिँ एउटा जो यो भिडियोहरू राखिसकेपछि हामीलाई एउटा होइन रिमेम्बर होस्, एउटा मेमोरी होस् भन्ने हिसाबले चाहिँ हामी गरिरहेका छौँ।
या Okay, see you soon. अब हामी दाइ कालिङबाट इन्ट्री हुँदैछौँ, कालिङ भिलेजमा उपस्थित छौँ हामी। ओ त्यो पारीको बजे तान्टिङ त्यहाँ हो। ए तान्टिङ भिलेज त्यो हो रे। त्यो पारीको चाहिँ यो देखेको चाहिँ तान्टिङ हो रे। अनि यो चाहिँ खालिङ, अनि यता हुनुहुन्छ हाम्रो लेच मगर ज्यू।
हामी त हालेको
माटो हाल्यो भने फेरि पखाल्न पर्यो नि त्यसलाई, त्यही भएर।
फोटो खिच्न दामी आउँछ होला कि यार, फोटो खिच्न के दामी आउँछ होला कि।
त्यस्तो। ओ भाइ
फाइनल्ली सिक्लेस इन्ट्री हुन सफल।
राखेको तर यार, राखेर तल एकछिन। अय्यो
फाइनल्ली सिक्लेस। ए कस्तो हुँदैछ?
फाइनली सिक्लेस गाउँमा आइएको छ। आज खबुचे लेक जाँदैछौँ। अझ कति रात पर्ने हो।
कस्तो हुँदैछ भाइ? दामी। ल आइज यस्तै समातेर मेरो बनाइदिन।
सेतो देखिन्छ किन होला जस्तो नि।
त्यो बाटो फ्रन्ट क्यामेराबाट त्यही भएर नबनाउनु भनेको के।
मलाई भिडियो बनाए त मलाई बनाऊ।
फाइनल्ली हामी सिक्लेसमा आइपुग्यौँ। अनि हामी चाहिँ अब सिक्लेस गएर बल्ल खानासाना खाइन्छ। बिहानबाट खाना खाइएन, खाजा मात्रै खाएको। अनि अब खानासाना खाएर अनि हामी गइन्छ उकालोतिर ट्रेकिङ। यो बनाउने रे कुवाको धानहरू निकाल्नेलाई होला क्या।
उपलब्ध म भन्दैन मात्रै हिँड्नु।
ल आइज। अब चाहिँ हामी कुप्चे लेक होइन के अरे
सिक्लेस भिलेज।
सिक्लेस भिलेजमा आइसकेछौँ। अनि यसपछि हामी चाहिँ ट्रेकिङको लागि कुप्चे भिलेजतिर जाँदैछौँ।
र यहाँ रहेको छ सन्दीप भाइ।
राजेश समाल
हजुर ल मलाई पनि देखाइदियो त भाइ।
अहिले चाहिँ हामी खाजा खाना खाऊँ, यहीँ होला क्या। अहिले चाहिँ हामी खाजा खाना खाऊँ होइन।
भिडियो बनाएको अघि हामी चाहिँ अब यो उठा जाँदैछौँ होइन, खाना खाने भनेको तर अलिकति टाइम नमिलेको भएर हामी खबुचे लेक आज नै पुग्ने गन्तव्य भएको कारणले गर्दाखेरि हामी खाजा खाएर मात्र जाँदैछौँ।
सटै सर्ट सर्ट सर्ट।
देखिने।
Hello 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 Sandeep भाइ, यताबाट तल झर्ने, तल झरिन्छ त। अनि त्यो हिजो आएको बाटो त्यो किन जाने हो त्यहाँ? घुम्दै घुम्दै भन्छ। हिजो हामी त्यहाँबाट तल गएको होइन, यताबाट जाम कि यो नगएको बाटो जाम कि सन्दीप भाइ? त्यो उ त्यो बाटो गएको होइन हामी हिजो।
भिडियो बनाउनु बाबु यो सबै।
त्यो राम्रो। हामी चाहिँ अहिले ठ्याक्क यो सिक्लेसको भ्यू पोइन्ट हेर्ने ठाउँमा जानेछौँ। So keep watching. अनि यता हुनुहुन्छ काका।
हेलो गाइज, नमस्ते, शुभ बिहानी सिक्लेस गाउँबाट है।
अनि हामी चाहिँ यता कहाँनिर भ्यू पोइन्टमा आइरहेका छौँ।
मलाई देखाइदेऊ न, हामीलाई पनि देखाउन भिडियोमा।
हामीलाई पनि यो नि त लाइन
ल चाहिँ हामी चाहिँ यो के भन्ने चाहिँ के टावर छ?
सिक्लेसको टावरमा जानेछौँ।
ओके।
सिक्लेस गाउँ हेर्ने सब टावर कि नसोटिकन हिँड्ने हो, केही त हुन्न नि होइन। ल ल ल ल
ओ भाइ
डेन्जर हल्लिन्छ त यार।
देखिन्छ, सब देखिन्छ।
ए यो नि त लाइन
त्यो नि त यार
भड्किँदैन भड्किँदैन नि।
ठिक छ नि होइन?
गुड यार।
कस्तो फिल भयो यहाँ आएर?
डर लाग्यो my lord.
Video गर्छ सेल्फीमा कस्तो देखिन्छ। ओ हामी चाहिँ अहिले सिक्लेसको गाउँमा रहेका छौँ।
उयो मन देखिन्थ्यो।
रमाइलो तिनजना भाइ रमाइलो गरिरहेका छौँ। ओके गाइस, हामी चाहिँ कुन ठाउँमा?
सिक्लेस
सिक्लेसको भ्यू पोइन्टमा यो टावर।
सिक्लेस। ल घुमाइ तिम्रो नि
उही खस्छु क्या म,
डर लाग्यो, डर लाग्यो भाइलाई, डर लाग्यो, डर लाग्यो माइलाई, डर लाग्यो।
यता देखाइ।
डर लाग्यो डर लाग्यो।
रमाइलो भइरहेको छ हामी सिक्लेसको गाउँमा। तिनजना टिटो कान्छीलाई घुमाउने सिक्लेस गाउँमा, कान्छीलाई घुमाउने सिक्लेस गाउँमा।
कान्छीलाई सिक्लेस गाउँमा, सिक्लेस गाउँमा कान्छीलाई घुमाउने सिक्लेस गाउँमा।
फेरि
घाम नलागेर सही देखिएको है जतासुकै। यो चाहिँ तान्तिन गाउँ रहेछ। Night view of Sikles. अब चाहिँ सुत्न लागियो। अब भोलि मर्निङ भ्यू हेर्नुपर्छ सिक्लेसको। अनि सिक्लेस गाउँको भिडियो चाहिँ भोलि आउनेछ नेक्स्ट डे। अनि आज 3 दिन भयो, आज हामी हिँडेको 2 रात, अनि 3 दिन हुन्छ भोलि। अनि हामी चाहिँ बेलुका फर्किन्छौँ। फाइनली सिक्लेसमा आएर खानासाना खाएर हामी चाहिँ सुत्नको लागि रेडी छौँ बेडमा।
तिमी उता म यता, मन त टाढा छ तर माया गाढा छ भन्ने कि छन्
त्यही हो म चाहिँ छु।
ग्वार ग्वार बचाउ।
अनि आज चाहिँ हिजो के खपुचुल्ले गयौँ अनि आज आयौँ।
उता माटमा टेक्नु।
अन्त त्यो हल्का थकाइ लाग्ने लागेको महसुस भयो, तर खासै केही भएन।
हजुर यहाँ राखिदिनु न।
खुट्टाहरू हल्का हल्का दुखिरहेछ।
के अरे एउटा गिलास, ए गिलास ल हुन्छ।
थकाइ चाहिँ अहिलेसम्म रेस्ट गर्छ भने त त्यही भएर गरिदिइसक्यो। See you.
हजुर